घरै घर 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 घर, अनि घरको कौसीमा त मान्छेहरू अचम्म मानेर हेरिरहेको थियो आकाशतिर। आकाशमा त यस्तो थियो प्रभु,
के थियो आकाशमा?
ओहो प्रभु तपाईँलाई धन्यवाद। यो दृश्यको अर्थ के हो प्रभु, म जान्दिनँ प्रभु।
के थियो? पवित्र परमेश्वर, यो छोरालाई
हामी एक ठाउँमा बसेका थियौँ बुढी, एउटा डाँडामा विश्वासीहरू मात्रै।
एउटा डाँडामा।
अनि त्यो डाँडामा बस्दाखेरि अनि मलाई चाहिँ एकजना के अरे, ल अब तपाईँले त ऊ खानुहुन्न, अरू थोक खानुहुन्न भनेर मैले त तिनवटा खाएर आएँ, तपाईँलाई त दुईवटा ल्याइदिएँ भनेर केरा दिएको थियो अनि फलफुल ल्याइदिएको थियो, स्याउहरू।
के खानु होला?
धन्यवाद छ प्रभु यीशु, महिमाका छ परमेश्वर पिता, तपाईँ जीवित र जिउँदो परमेश्वर पिता। त्यत्रो मासको बिचमा प्रभु सबै अचम्म मानेर हेरिरहेको थियो, तर प्रभु मैले येशूको नाउँ कसैले पनि बोलेन प्रभु। फेरि पनि दोस्रो पटक मैले भने येशूको नाउँ जय होस् भने मासले। फेरि पनि मैले यसरी नै प्रभु नारा लगाएँ, येशूको नाउँ जय होस्, येशूको नाउँ जय होस्। त्यत्रो मास थियो प्रभु, त्यत्रो मासले विश्वासीहरू मात्रै थियो। अनि त्यो ग्रुपमा अनि अविश्वासी बुढी आमाहरू अनि त्यो पहेँलो लुगा लगाएर आएर उनीहरू पनि उफ्रिँदै आएको थियो, तर प्रभु आउन पाएन प्रभु तिनीहरू। अनि उनीहरू चाहिँ उतापट्टि पाखापट्टि कौसीमा बसेर आकाशतिर अचम्म मानेर हेरिरहेको थियो। अनि त्यो ज्योति मैले जब नारा लगाएँ, येशूको नाउँ जय होस्, येशूको नाउँ जय होस् भन्दा भन्दै प्रभु उताबाट सरर ज्योति आए प्रभु। त्यो ज्योतिले त्यो डाँडापट्टि सबै मानिसहरूले देखाइदियो। अनि त्यो मानिसहरू कौसीमा बसेर अचम्म गरेर आकाशतिर हेरिरहेको थियो। अनि आकाशतिर यति रङ्गी बिरङ्गी पुरा उज्यालो भएर सरर बगिरहेको थियो। अनि त्यहाँ त अनि पछि त सोर्दै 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 ल्याउँदा त सबै चार फक्लेटो चार फक्लेटो काटेको स्याउहरू अनि केराहरू त यति धेरै थियो आकाशमा, नजिक टाउको नजिक आइपुगेको थियो। अनि सर लाइन हुँदा त अनि मैले चाहिँ एउटा सट्ट टिपिहालेँ त्यो स्याउको टुक्रालाई। अनि त्यो स्याउको टुक्रा टिपिहालेँ।
हालेलुया।
अनि कति कति मान्छेहरूले त खाए प्रभु, विश्वासीहरूले, तपाईँका छोराछोरीहरूले।
आमेन प्रभु,
प्रभु तपाईँहरूलाई धन्यवाद, धन्यवाद प्रभु। त्यो स्याउको टुक्रा पनि तपाईँले दिनुभयो।
धन्यवाद।
स्याउ र केराहरू यति इन्द्रेणी जस्तै सरर आकाशमा बगेको थियो।
Praise the Lord.
प्रभु तपाईँलाई धन्यवाद। यो जुन दृश्य तपाईँले मलाई देखाउनु भयो प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ।
धन्यवाद प्रभु येशू।
महिमाको राजा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। अनि यो दृश्यले प्रभु के कुरा देखाउँदै हुनुहुन्छ प्रभु मलाई जान्दिनँ प्रभु, तपाईँ नै जान्नुहुन्छ।
जिउ प्रभु। यस प्रभु
अनि यो जुन प्रभु हामी बाटोमा नारा लगाउने, बाटोमा आउने जति सबै तपाईँका छोराछोरीहरू थियो प्रभु, अरू मानिस पनि प्रभु उनीहरू पनि जय होस् भन्दै आएको थियो, तर पछि उनीहरू आउन पाएन प्रभु।
हालेलुया। धन्यवाद। ओहो।
प्रभु तपाईँहरूलाई धन्यवाद। उनीहरू चाहिँ पहेँलो लुगा लगाएको अनि जुन अरू देवी देवताको नामहरू भएको कपडा लगाएको मानिसहरू थिए।
ओहो
अनि उनीहरू पनि जय होस् भन्दै आएको थियो, तर उनीहरू पछिबाट उनीहरू आएनन् प्रभु,
ओहो
उनीहरू आउन पाएनन्, तिमीहरूको लागि होइन भनेर विश्वासीहरूले भन्दै थियो प्रभु। अनि उनीहरू त डाँडामा बसेर, घर घरमा बसेर आकाशतिर अचम्म मानेर हेरिरहेको थियो। प्रभु तपाईँलाई धन्यवाद। यो दृश्यको अर्थ के हो प्रभु, मलाई तपाईँले दिनुभएको होस्। जुन दृश्य तपाईँले मलाई देखाउनु भयो त्यो दृश्यमा प्रभु म पनि अचम्म मानेर हेर्दा हेर्दै प्रभु,
हे प्रभु, ओ प्रभु,
अनि मलाई मात्रै तपाईँको नाउँलाई जय गर्नको लागि नारा लगाउन आयो प्रभु हृदयमा।
ओ हालेलुया, प्रेज the Lord.
अनि बाटो बिचमा त्यत्रो मानिसहरूको माझमा मैले मात्रै प्रभु येशूको नाउँ भनेको प्रभु कसैले पनि बोलेन, एक दुईजनाले फटाफट बोलेको सुने।
जय होस्। ओ
अनि फेरि दोस्रोपट्टि पटक पनि भने येशूको नाउँ भने, अनि सबैजनाले जय होस्।
जय होस् प्रभु।
अनि फेरि अर्को पटक येशूको नाउँ जय होस् नारा लगाउँदा लगाउँदा प्रभु त्यताबाट सरर ज्योति आएर प्रभु त्यो डाँडामा देखाइदियो प्रभु। मानिसहरू कति पापमा रहेछन् प्रभु, तपाईँको ज्योतिले देखाइदिनु भयो। अनि विश्वासीहरू सबैमाथि ज्योति तपाईँले दिनुभयो। अनि उनीहरू जति सबै मेरो पछि पछि नारा लगाउँदै आए प्रभु, जय होस् जय होस् भन्दै।
धन्यवाद, धन्यवाद प्रभु।
प्रभु मेरो श्रीमतीले चाहिँ प्रभु मैले सोचेँ, मैले मोबाइलबाट खल्तीबाट के अरे मोबाइल निकालेर आकाशतिर सरर इन्द्रेणी जस्तै स्याउ र केरा बगेको सर बगेको बादलमा बगेको देखेको थिएँ। त्यो दृश्य म खिच्छु भन्दा भन्दै प्रभु, अनि मेरो सोचाइमा मेरो बुढीले पछाडि बसेर खिच्दै होला भनेर मैले सोचेँ। अनि प्रभु म नारा लगाउन थालेँ प्रभु। नारा लगाउँदा लगाउँदै ज्योति तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद धन्यवाद।
Praise the Lord. म पनि तपाईँसँगै थिएँ।
पछि पछि थियो मेरो बुढीले मोबाइलबाट, मेरो सोचाइमा आयो, मेरो बुढीले के अरे मोबाइलले खिच्छ भनेर सोचाइ आयो। अनि मैले
इन्द्रिय जस्तै केरा र स्याउ।
के अरे अनि सर लाइन भएर आयो। अनि चट्ट चट्ट भाग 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 त्यो केराको के अरे केरा त केरा चाहिँ होइन, त्यो स्याउ काटेको चार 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 टुक्रा टुक्रा गरेको के आयो। अनि सट्ट एउटा अनि टिपिहालेँ मैले त, एउटा त म खान्छु भनेर अनि टिपिहालेँ, एउटा टुक्रा त टिपिहालेँ।
राम्रो प्रभु, धन्यवाद।
अनि के अरे ए सर बगेको थियो, यताबाट सर बगेको केरा चाहिँ यताबाट सर बगेको, स्याउ चाहिँ उताबाट काटेको स्याउ र सर यता बगेको, यस्तो भएको के, यस्तो भएको, यताबाट केराहरू सर बगेको इन्द्रेणी जस्तै निलो निलो हरियो पहेँलो, ए कस्तो दामी देखेको त्यो आकाशै सर यति रमणीय देखेको। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै अनि मैले चाहिँ सोचेँ प्रभु तपाईँको दोस्रो आगमन भयो भनेर चाहिँ येशूको नाउँ जय होस् भनेर भनेपछि मात्रै अनि अरू पछाडिमा भएको अरू सबै प्याक यत्तिको थियो बाटोमा बुढी। अनि बल्ल दोस्रोचोटि मैले येशूको नाउँ भन्दा उनीहरूको मासले जय होस् भन्दै अनि मैले कम्तीमा पनि 8-9 चोटि मैले त्यसरी मास उ गर्दा गर्दा उता अगाडिबाट चाहिँ सर ज्योति आएर त सर्लक्क उतापट्टि देखाइदियो।
ओ हालेलुया प्रभु।
ए उतापट्टि त डाँडामा त पक्क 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 घर, यति राम्रो राम्रो घर के, पक्क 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 एउटा पक्का पक्का पक्का, अनि यस्तो दामी सर्लक्क देखाइदियो। अनि त्यहाँ माथि मान्छेहरू चाहिँ माथि कौसी माथि माथि बसेर चाहिँ अचम्म मानेर हेरिरहेको थियो। अनि त्यही बुढाबुढी आमाहरू चाहिँ त्यो घरबाट फुत्त फुत्त निस्केर जय होस् जय होस् भन्दै आएको थियो। उनीहरू चाहिँ आउनै पाएन, मासमा मिसिनै पाएन। प्रभु तपाईँलाई धन्यवाद यो दृश्य देखाउनु भएको लागि।
अनि त्यतिसम्म मात्र हो जम्मा? तपाईँ त एउटा अगुवा भएको, परमेश्वरको प्रशंसा गर्ने अगुवा पनि भएको मलाई महसुस भयो।
प्रभु
यो शनिबार तपाईँलाई स्तुति प्रशंसाको भाग छ, म लिउँ कि भनेको तपाईँले नै प्रचार गर्नुभयो र प्रशंसा गर्नुभयो र त्यही भएर मैले तपाईँले चर्चमा पनि कति स्तुति प्रशंसा गर्नु भन्छु। प्रभु त
म पनि त्यो ठाउँमा बसिरहेको थिएँ,
भोक लागेको हामी दुवैलाई।
भोक लागेको थियो। अनि एउटा भाइ नन भाइ हो, त्यो चितवनमा छ, त्यो मेरो साथी हो, म सँगसँगैको उमेर 34 साले नै हो ऊ पनि। ऊ चाहिँ नन छ। अनि उसले चाहिँ ल मैले त दाइ भोक लागेको थियो खाएर आएँ। त्योभन्दा अगाडि पनि देखाएको थिएँ बुढी। ओहो, चितवनको ठाउँमा थियो, कलेज जानुपर्ने, बाइबल कलेज जानुपर्ने। आइतबार म गएको थिइनँ। यो दृश्य देख्नुभन्दा अगाडिको दृश्य है। अनि ओ प्रभु, यो दृश्य देख्नुभन्दा अगाडि मैले प्रभु उसको दुःखलाई सम्झाइदिएँ। अनि मा सबैजना रोएको थियो। सुरुमा के देख्यो भन्दाखेरि कलेज जानुपर्ने अनि यस्तो घटना देख्यो बुढी सुरुमा। अनि मैले के अरे बिना दिदी, शङ्कर दाई अनि उनीहरू एउटा सानो प्रोग्राममा यति खुसी हुँदै यति खुसी हुँदै हाँसिरहेको थियो।
कति राम्रो प्रभु त।
अनि खुसी हुँदै हाँसिरहेको थियो बुढी। अनि भान्जा बाबु सिमन बाबु आइपुग्यो। अनि उहाँ भान्जा सिमन बाबु आइपुगेर यति हँसायो, यति खुसी पार्यो। अनि ऊ कहिले पनि नरुने मान्छे। अनि ऊ विदेशमा थियो। अनि विदेशको पीडा कस्तो हुन्छ भन्ने कुरा हाम्रो सिमन बाबुलाई सोध्नुहोस् भनेर भने मैले। विदेशमा गएर दुःख गर्नुको पीडा कस्तो हुन्छ भनेर सिमन बाबुलाई सोध्नुहोस् भनेर भनेको थिएँ। त्यतिखेर यति हाँसिरहेको मान्छे सिमन भान्जा एकैछिनमा यति रुनुभयो। अनि त्यहाँ मास नै सबैले रुवाइदियो के। अनि मैले भने, भान्जा बाबु, हामीले टेकेको पहिलो खुड्किलोलाई बिर्सनु हुँदैन है मात्रै भनेको थिएँ मैले। उनीहरू त सुखमा यति रमाएर यति हाँसिरहेको थियो। अनि तपाईँ सुरुमा बाहिर जाँदा कति दुःख थियो भान्जा बाबु भनेर मात्रै भनेको थिएँ मैले। पहिला यति खुसी भएर हाँसिरहेको त्यो मास नै सबैलाई रुवाइदियो त्यो भान्जा बाबुले। अनि त्यो बेलामा मैले भनेको थिएँ, हामीले टेकेको पहिलो खुड्किलो चाहिँ बिर्सिनु हुँदैन है भनेर त्यति मात्रै भनेको थिएँ मैले। अनि हाम्रो कलेज जाने समय भयो। अनि पछि त कलेज जाने समय भयो। अब म चाहिँ सबैजना गइसक्यो, शङ्कर दाई र म मात्रै बाँकी रहेछ। अनि शङ्कर दाई अब जानुहुन्छ होला भनेर म नि बसेँ। सोमबारको दिन, आइतबार त गएको थिएन, आइतबार शङ्कर दाई बिरामी थियो अनि म पनि गएन। अनि सोमबार पनि कलेज अब के अरे शङ्कर दाईको बाइकमा सँगै जाउँला भनेर सोचेर बसेको, फेरि त्यो दिन पनि बिरामी भइदियो शङ्कर दाई। अनि टाइम पनि लेट भइसक्यो, अनि त्यतिखेर पनि गएन के अरे। अनि पछि म फर्केर आएँ, त्यो घरबाट फर्केर आएँ म कलेज नगएपछि। अनि मेरो बुढीसँग अनि तलको त्यो एउटा
कुन कलेज? बाइबल।
बाइबल कलेजको हो, अनि यही अहिलेको सब्जेक्ट भइरहेको, आइतबार छुट्यो। अनि अब यो अस्ति बुधबार लिएन, बुधबारको साटो आइतबार लिन्छु भनेर भनेको छ। अनि आइतबार पनि छुट्यो, सोमबार पनि छुट्यो। अनि त्यसपछि म फर्केर आएँ। फर्केर आएर बुढी र म पहिला सेकुलर कलेज पढेको उहीँ चितवनमै, अनि दुईजना उता गइरहेको थियौँ। अनि त्यहाँ यस्तो दृश्यहरू भयो। अनि एक ठाउँमा मेरो बुढी र म भोक लागेर बस्यो, अनि पछि त मेरो त्यही चितवनको नन साथीले केरा ल्याइदियो। केरा सेतो थियो। अनि ल मैले त तिनवटा खाएँ, तपाईँलाई पनि केरा ल्याइदिएको भनेर भने। अनि केरा त फेरि त्यो सेतो कि केरा फेरि, अनि केरा नङ्ग्याएर खाएँ। ल फेरि अर्को भनेर पनि दियो, दुईवटा दियो केरा उसले। साह्रै भोक लागेको थियो। अनि त्यो केरा चाहिँ अनि अर्को केरा चाहिँ मैले मेरो बुढीलाई दिएँ। अनि त्यो भाइ अनि हामीसँगै बस्यो। त्यसपछि हामी अब जाउँ भनेर बाटोमा मात्रै निस्केको थियो। त्यसपछि त त्यो दृश्यहरू आयो कि, अनि उज्यालो हुँदै माथि सरर इन्द्रेणी जस्तै बग्यो बग्यो बग्यो, यति खुल्ला भएर बग्यो। हामी दुईजना हेरिरहेको थियौँ, हामी दुईजना बाटो बाटो।
को को हेर्ने?
अनि पछि त
तपाईँ र म?
हेर्दा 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 अनि पछि त के अरे माथिबाट हेर्दै थिएँ, तल त सब विश्वासीहरू मात्रै बाटोमा त फेरि विश्वासीहरू मात्रै।
ओ प्रेज the Lord.
अनि सबै आएर हेर्न थाले। अनि हेर्दा हेर्दा हेर्दै हेर्दा हेर्दा हेर्दै ओहो, अनि पछि त नजिक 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 आयो, तल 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 नजिक नजिक आयो। अनि नजिक नजिक आउँदा त क्लियर देख्यो त्यो स्याउ काटेको, चाचार पाटे काटेको। अनि केरा त
केरा चाहिँ एक एकवटा कि एक ए
होइन, त्यो झुप्पा जस्तो काइँयो काइँयो नै कि काइँयो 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 नै केरा त कति बगेको। अनि यो
एक छेउ र पल्लो छेउबाट क्रस हुँदै बगेको
अनि यसरी बग्यो केरा त यसरी बगेको।
केरा वल्लो छेउबाट
अनि उताबाट चाहिँ स्याउको चाहिँ भाग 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 क्या त्यो के अरे।
पल्लो छेउबाट स्याउ, हरेकलाई त्यो भाग भाग रहेछ है।
अनि त्यो एउटा चाहिँ टपक्क टिपिहालेँ।
धन्न टिप्नु भएछ प्रभु, धन्यवाद।
अनि टिपिहालेँ। त्यसपछि टिपेपछि हो मैले येशूको नाम भनेर भनेको पहिलोचोटि एक दुईजनाले मात्रै जय होस् भने। फेरि पनि दोस्रोचोटि येशूको नाउँ भनेर भनेको बाटोमा भएको सबैले जय होस् भन्न थाले। त्यसरी भन्दा भन्दा 5-6 चोटि पुगेको थियो। अनि त्यो उताबाट सरर ज्योति त ठ्याक्कै उतापट्टि घरपट्टि देखाइदिइहाल्यो। ए त्यो डाँडामा त कति घरै घर घरै घर। अनि मान्छे कौसी माथि माथि बसेर चाहिँ अचम्म मानेर के भएको होला भनेर सबै हेरिरहेको थियो। अनि एक दुईजना बुढी आमाहरू चाहिँ त्यो फुत्त फुत्त आएको थियो, उनीहरू पनि जय होस् जय होस् भन्दै आएको थियो। उनीहरू त आउनै पाएन, अरू मासु मिसिनै पाएन। अनि पछि त
किन मिसिन पाएन?
अनि त्यो पछाडिको विश्वासीहरूले तपाईँहरू यहाँ आउन पाउनुहुन्न भनेर चाहिँ विश्वासीहरूले भने बाटो।
ए त्यो पहेँलो देवी देवताको नाम भएको लुगा लाएको थियो भनेको होइन?
त्यही अहिलेको के ओम लेखेको के के लेखेकोहरू कपडाहरू आउँछ नि, त्यो राम्रो राम्रो लेखेको त्यो कपडाहरू लगाएको थियो क्या, पहेँलो कपडा।
पहेँलो।
अनि लगाएर जय होस् जय होस् भन्दै आएको थियो। उनीहरू त आउनै पाएन। अनि त्यो त्यसो हुँदा हुँदै उताबाट सर ज्योति आएर सर्लक्क त्यो डाँडामा देखाइदियो। अनि यसो गरेर त्यो यस्तो थियो कि ज्योतिको चाहिँ यस्तरी देखाइदियो डाँडामा। अनि सर्लक्क लाएर यसरी हामीपट्टि सर्लक्क लाएर ज्योति आयो। हामी चाहिँ जय म त नि फेरि।
हामी पनि प्रभुको स्तुति।
अनि मेरो बुढीले त सुन्यो होला भन्नु, येशूको नाम जय हो जय हो भनिरहेको।
त्यति मध्ये कोही चिनेको विश्वासी थियो?
चिनेको कोही पनि थिएन, हामी दुईजना मात्रै थियो। अनि अरू त फेरि बाटोमा आएको विश्वास त सबै विश्वासी, फेरि त्यो बाटोमा आएको मात्रै, तर त्यो बाटो बाटो घर घरमा भएको चाहिँ थिएन।
बाटो बाटो घर घरमा भएको।
बाटो बाटो घर हुन्छ नि, त्यो घरबाट निस्केर आउनेहरू घर घर भएको चाहिँ विश्वासी थिएन कि।
ए ए
त्यो बाटोमा निस्केको जति सबै विश्वासी थियो। यति हुल थियो, यति प्याक थियो।
हो, कतिसम्मको रोड थियो? पिच रोड थियो कि कतिको कति थियो?
पिच रोड चाहिँ कति मान्छे पछाडि फर्केर पनि हेरेको मैले, मेरो बुढी कहाँ छ भनेर हेरेको। अनि ऊ पनि जय हो जय होस् भन्दै थियो पछाडि बसेर।
हालेलुया, प्रभु धन्यवाद।
अनि के जय होस् भन्दै थियो मासमा परेको।
म पनि प्रभुको जय जयकार गर्ने भित्र परेँ।
अनि छैन त्यो के अरे अरू चिनेकोहरू त थिएन, सबै विश्वासीहरू थियो क्या।
हजार 12,000जना जति थियो।
के को हजारजना बढी थियो, कम्तीमा पनि 20,000 30,000 जना थियो।
प्रभु हो, प्रेज the Lord.
यति प्याक थियो, त्यो बाटै देखाएको थिएन मान्छे विश्वासीहरू उभिएर।
प्रभुको जय जयकार गर।
मैले चाहिँ फेरि सानो स्वर भयो भनेर अझै ठुलो स्वरले, फेरि अझै ठुलो स्वरले येशूको नाम गरेर चाहिँ नारा लगाएको। अनि मासले चाहिँ जय होस् भन्छ, अनि फेरि पनि कराएर भन्छ।
हालेलुया।
त्यस्तो भन्दा त अनि ज्योति त सर्लक्क देखाइदियो।
परमेश्वरको प्रशंसा गर्दा है, प्रभु येशूको स्तुति प्रशंसा गर्दा कति प्रभुको महिमा बगेर आउँदो रहेछ, मूल फुटेर निस्किँदो रहेछ।
त्यस्तो प्रभु त्यस्तो भयो बढी। अनि म जय हो जय होस् जय हो जय होस् भनेर यसो आँखा खोलेको त ओछ्यानमै पो रहेछ म त। प्रभु मैले त दोस्रो आगमन भयो, म त त्यो भनेर त सोच्या त ओछ्यानमै पो हो।
सपनामै सोचेको त्यस्तो। त्यो चाहिँ कुन ठाउँमा, चितवनमै हो नारा लगाएको त्यसरी? ए चितवन।
म कलेज म पढेको स्कुलको, हाई स्कुलको अगाडिपट्टिको रोड हो क्या त्यो।
ओहो, चितवनमा जानुपर्छ के के अब पछि त हामी त बुढा प्रभुको सेवा गर्न चितवनको लागि पनि प्रार्थना गर्नुपर्छ।